नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 3 अगस्त 2026 सोमबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, हाम्रो भिडियोहरूमा लाइक अनि कमेन्ट गर्नुहुन्छ अनि हाम्रो भिडियोहरूलाई हाइप पनि गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ पहिलो खबर चाहिँ आज पश्चिम बङ्गालका श्रम मन्त्री अर्जुन सिंहको मङ्पू भ्रमणको क्रममा उहाँसँगै एमपी राजु बिष्टको पनि उपस्थिति रहेको थियो र उहाँहरू दुवैजनालाई स्वागत गर्न गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङदेखि खरसाङका एमएलए सोनाम लामासम्म त्यहाँ पुगेको जानकारी प्राप्त भएको छ। र अब श्रम मन्त्री हाम्रो पहाडमा आइराख्दाखेरि हामीलाई के याद आउँछ भन्दाखेरि श्रमिकहरूको बोनस पनि याद आउँछ र बोनसको समय हुन लाग्दाखेरि श्रम मन्त्रीको पहाड भ्रमणले के यसपालिको बोनस 20% पाउला त भन्ने प्रश्न पनि उब्जिएको छ। र अब अर्को खबर, गोर्खाल्यान्डको आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्दै आत्मदाह गर्ने प्रथम शहीद मङ्गल सिंह राजपूतको 13औं पुण्यतिथिको अवसरमा गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिले भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको छ र यो कार्यक्रम कालिम्पोङ जिल्ला संयोजक निमा तामाङको नेतृत्वमा गरिएको पनि जानकारी प्राप्त भएको छ। र यसरी गोर्खाल्यान्डको निम्ति आफ्नो ज्यान गुमाउने शहीदहरूलाई सम्झन पर्ने नै हुन्छ र यो कार्य भने गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ शाखाले गरेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। सिक्किम सरकारको आयोजनामा आगामी 10 अगस्त 2026 को दिन भाइचुङ स्टेडियम नाम्चेमा सेकेन्ड आमा सम्मान दिवस कार्यक्रम हुने जानकारी प्राप्त भएको छ र यसपालिको आमा सम्मान दिवस पहिलाको भन्दाखेरि एकदमै भव्यसँग गर्ने पनि सिक्किम सरकारले जानकारी गराएको छ र सरकारको तर्फबाट एउटा कम्पिटिसन पनि राखिएको छ, सेल्फी कम्पिटिसन। र यो सेल्फी कम्पिटिसन विजेताहरूलाई राम्रो नकद प्राइज पनि राखेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज श्रम मन्त्री अर्जुन सिंह मङ्पू भ्रमणमा आउनुभएको बेला सिङ्कोना बगान क्षेत्रको पनि भ्रमण गर्नुभयो र स्थानीय श्रमिक, महिला तथा स्थानीय मानिसहरूसँग कुरा गरेर उनीहरूको समस्या र असुविधाहरू नजिकबाट अवलोकन गरेको जानकारी प्राप्त भएको छ। र यस क्रममा मन्त्रीसँग गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ, अर्को मन्त्री विशाल लामा, एमपी राजु बिष्ट अनि अन्य नेता तथा एमएलएहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, आज सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किमका गभर्नर ओम प्रकाश माथुरको 2 वर्ष कार्यकाल पूरा भएकोमा उनलाई बधाई अनि शुभकामना दिनुभएको जानकारी प्राप्त भएको छ। र यो भेटघाटको क्रममा मुख्यमन्त्रीले सम्पूर्ण सिक्किमवासीको तर्फबाट उनलाई बधाई दिएको जानकारी समेत प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। हालै Saint Teresa Girls Higher Secondary स्कुलले आफ्नो स्कुलको 100 वर्ष पूरा भएको अवसरमा इन्टर स्कुल क्विज कम्पिटिसनको आयोजना गरेको जानकारी प्राप्त भएको छ, जसमा saint Roberts school Darjeeling champion बनेको पनि जानकारी आएको छ। र यसै गरी सेकेन्ड पोजिसनमा भने खरसाङका सेन्ट अल्फोन्सस स्कुल र थर्ड पोजिसनमा भने होस्ट स्कुल सेन्ट टेरेजा रहेको जानकारी समेत प्राप्त भएको छ। र यो क्विज कम्पिटिसनमा भने जम्मा 14वटा स्कुलहरूले भाग लिएको पनि जानकारी प्राप्त भएको छ। जीएनएलएफ सोनादा पच्याङ समष्टिले शहीद टाँसी भोटियाको शहीद वेदी परिसरमा पटक पटक फोहोर फालेर अपमान गरिएको घटनाप्रति गम्भीर आपत्ति जनाउँदै शहीदहरूलाई सम्मान गर्न नसके अपमान पनि नगर्नु भनेर भनेका छन्। र यो उहाँहरूको भनाइ चाहिँ एकदमै सही हो। आज जीएनएलएफ टोलीले शहीद वेदी परिसरको सरसफाई गरेको जानकारी प्राप्त भएको छ।
र यसरी शहीद वेदीलाई चाहिँ शहीदको सम्झनामा बनाइएको हो र त्यसैले पनि सम्पूर्ण मानिसहरूले नै यसलाई सम्मान गर्नुपर्छ र यो ठाउँलाई चाहिँ सफा राख्नुपर्छ भन्ने सन्देश चाहिँ जीएनएलएफ पार्टीको कार्यकर्ताहरूले दिन खोजेको छ। र एउटा राम्रो वाक्य पनि उहाँहरूले भन्नुभएको छ, शहीदलाई यदि सम्मान गर्न सक्दैन भने अपमान पनि नगर्नु भनेर। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज एमपी राजु विष्टले समर्थकहरूलाई सम्बोधन गर्ने क्रममा स्थायी राजनीतिक समाधान पहाडमै बसेर हुनेछ, दिल्लीमा होइन भनेर भन्नुभएको छ। र साथै अब चाँडै नै यो कुरा हुने पनि बताउनु भएको छ। र उहाँले किन चाहिँ स्थायी राजनीतिक समाधान चाहिँ दिल्लीमा होइन पहाडमै बसेर हुन्छ भनेर भन्नुभयो, आउनुहोस् उहाँलाई सुनौँ।
वाला छौँ। एउटा त स्थायी राजनीतिक समाधान, यो भिख होइन, यो मेरो अधिकार हो, यो हामीले पाउनै पर्छ र चाँडै स्थायी राजनीतिक समाधान हुन्छ। यो कुनै केन्द्रको सरकार या राज्यको सरकारसँग मागेको गोर्खा जातिको भिख होइन, यो हाम्रो अधिकार हो। यो सरकारले सुनिश्चित गर्नुपर्छ र सरकारको क्रममा अगाडि बढ्दै पनि छ। इन्टरलोकेटरसँग पनि बैठक आदरणीय मुख्यमन्त्रीजीको भइसक्यो। 4 दिन अगाडि फेरि पनि मैले गृहमन्त्रीसँग भेट गरेँ, इन्टरलोकेटरको पनि भेटघाट भयो। र तपाईँलाई अर्को खुसीको खबर भन्न चाहन्छु, यही अगस्तको एन्डमा या अक्टोबरको फर्स्ट विकमा गृहमन्त्रीजी स्वयं पहाड आउनुहुन्छ, हामीहरू सबैलाई भेट्नुहुन्छ। अनि पहाडको फैसला, दार्जिलिङ तराई डुवर्सको फैसला दिल्लीमा होइन, यही बसेर त्यसको फैसला पनि गृहमन्त्रीले गर्नुहुन्छ, यो पनि भन्न चाहन्छु। काम अगाडि बढ्दैछ, नआत्तिनु होला, तर बेसी भट्याउनु हुँदैन, बक्सी लाग्छ। म पहिले पनि भन्ने गर्थेँ, आरिस गर्ने बेसी छन्, केही राम्रो हुन आँट्यो त त्यसको विरोध गर्ने यहाँ बेसी जन्मिने एउटा प्रथा छ पहाडको। म सम्पूर्ण भारतीय जनता पार्टी र एलायन्स पार्टीका नेतृत्व कार्यकर्तालाई भन्न चाहन्छु, हामीहरू एलायन्स खालि भोटका लागि मात्रै।
ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। शिक्षा तथा साहित्यको क्षेत्रमा साहित्यकार मातृका गजमेर सुकुनाले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै उनलाई उर्मिला घिसिङ स्मृति साहित्य सम्मान 2026 द्वारा सम्मानित गरिएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम सुकुना उष्मा प्रकाशनको आयोजनामा हिजो सुकुना सार्वजनिक भवनमा भएको पनि जानकारी प्राप्त भएको छ। र मातृका गजमेरलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज साउनको महिनाको तेस्रो सोमबार हो र यसै अवसरमा कालिम्पोङका एमएलए भरत छेत्रीले प्रसिद्ध बर्मेक महादेव मन्दिरको दर्शन गर्नुभएको जानकारी प्राप्त भएको छ। र उहाँसँगै यो दर्शनको क्रममा बीजेपी नेता सोङदेन लेप्चाको पनि सहभागिता रहेको जानकारी समेत प्राप्त भएको छ। पुल बिजनबारी क्षेत्रमा टिएमसी पार्टी धेरै नै थियो पहिला, तर अहिले भने पुल बिजनबारी क्षेत्रका टिएमसी पार्टीका पूर्व युवा अध्यक्ष दावा लेप्चा आज करिब आफ्नो 40 जना जति समर्थकहरूसहित बीजेपीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र कार्यक्रममा जिल्ला बीजेपी समितिका नेताहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी टिएमसी पार्टीको नेताहरू पनि अब उसो भने बीजेपीमा पसिसकेको छ। र यो पहिलोचोटि भने होइन, धेरैजना पहाडका टिएमसीका नेतृत्वहरू भने बीजेपीमा अलरेडी सामेल भइसकेको छ। र अब रहल पहल जति पनि टिएमसीका नेताहरू छन् उनीहरू पनि पस्ने क्रम जारी नै रहेको छ। र अब अर्को खबर, बीजेपी चिम्ली देउराली मण्डल 11 मा बृहत समर्थन कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यो कार्यक्रम सेन्ट जोसेफ जुनियर हाई स्कुलमा भएको थियो, जसमा 200 भन्दा बढी घर परिवारले बीजेपीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र यो समर्थन कार्यक्रममा बीजेपीका जिल्लाका नेता साथै क्षेत्रका नेताहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र के साधारण व्यक्ति के पार्टीका व्यक्ति सबै मानिसहरू भने अहिले बीजेपीतिर नै गएको देखिन्छ। र अब अर्को खबर, बिहारको बाँकीपुर बाई इलेक्सनमा अचम्मको कुरा भएको छ। र त्यो अचम्मको कुरा चाहिँ के हो भन्दाखेरि बीजेपीलाई झट्का लागेको छ। र यो झट्का चाहिँ कसरी लाग्यो भन्दाखेरि बाई इलेक्सनमा प्रशान्त किशोर, जो चाहिँ जन स्वराज पार्टीको प्रमुख हुनुहुन्छ, उहाँले भने 61,000 जति भोट ल्याएर जित हात पारेको छ। र त्यस्तै गरेर बीजेपीको उम्मेद्वार नीरज कुमार सिन्हाले भने 39,000 मात्र भोट पायो र यो एउटा ऐतिहासिक जित भनेर भनिरहेको छ। किन भन्दाखेरि विगत 30 वर्षदेखि चाहिँ यो सिटमा चाहिँ बीजेपीले मात्र जित्दै आएको थियो, तर अहिले भने जनस्वराज पार्टीका प्रमुख प्रशान्त किशोरले बीजेपी पार्टीलाई हराएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर चाहिँ अब हामी मनोरञ्जनको खबर दिन्छौँ। मनोरञ्जनको खबर चाहिँ के हो भन्दाखेरि कमेडीको क्षेत्रमा तपाईँ अनि हामीले एकदमै मन पराएको, एकदमै रुचाएको राइजिङ बोइज एन्टरटेनमेन्टका भक्ते अर्थात् अमित सुब्बा भने अब ठुलो पर्दामा देखिने भएको छ। ठुलो पर्दामा भन्नाले फिल्ममा देखिने भएको छ। हालै नेपालको राजधानी काठमाडौँमा फिल्मको अनाउन्समेन्ट कार्यक्रममा भक्ते भाइ अर्थात् अमित सुब्बा भावुक बनेको थियो र फिल्मको नाम पनि अनाउन्स भएको छ र नाम चाहिँ रहेको छ 25-25। र यो 25-25 भन्ने फिल्ममा चाहिँ अमित सुब्बा अर्थात् भक्ते भाइले चाहिँ अभिनय गर्ने भएको छ र उनले बोल्ने क्रममा राइजिङ बोइज एन्टरटेनमेन्टको सम्पूर्ण टिम नै म यहाँ पुग्नुको हकदार रहेको भनेर पनि उहाँले भन्नुभएको थियो। र अब हामी अर्को एन्टरटेनमेन्टको खबरमा जान चाहन्छौँ। अब कुरा गरौँ हाम्रो यहीँ बनेको एउटा मुभीको, जुन चाहिँको नाम चाहिँ रहेको छ मायाको डोरीले। र यो फिल्म हाम्रै खरसाङका प्रतिभाशाली युवाहरूले निर्माण गरेका हुन् र यो फिल्मको डाइरेक्टर भने सहदीप देवान हुनुहुन्छ र हिजो मात्र दोस्रो पटक फिल्मलाई दर्शकहरूमाझ ल्याएको थियो अनि फेरि पनि दर्शकहरूले यो फिल्मलाई एकदमै रुचाएको छ र भरपुर माया दिएको छ। र तपाईँहरूले यो फिल्मको दर्शकको प्रतिक्रिया एउटा भिडियो मार्फत हेर्न सक्नुहुनेछ।
Fabulous of the feedback.
कस्तो लाग्यो म्यामलाई?
एकदमै हृदयस्पर्शी है। सबभन्दा मलाई मन परेको कुरा चाहिँ है, सिनेमामा आर्टिस्टहरूले जुन एकदम स्वाभाविक एकदम नोभल पल्टाएर पढेपछि छोड्नु मन लाग्दैन नि, त्यस्तो अनुभव भयो। धेरै वर्ष पश्चात चाहिँ यस्तो मुभी हेर्न पाएँ र तपाईँ सायद पुलिसको रोलमा एक्सिलेन्ट, चालै पाएन तपाईँले चाहिँ एक्टिङ गरेको छ। प्रत्येकजनाले चाहिँ आफ्नो भूमिका चाहिँ अब्बल निभाउनु भएको छ र तपाईँको सम्पूर्ण टोलीलाई एकदम बधाई र अर्को मुभी पनि निश्चय हेर्नेछु। शुभकामना। साँच्चै राम्रो लाग्यो है एकदम, इच एन्ड एभ्री वानको एक्टिङ मजा आयो।
दामी दामी। म त अझै आउँछु होला न, पर्खिरहेँ।
हुन्छ हुन्छ।
दामी।
Happy nice. मुभीमा त कत्रो ठुलो देखेको त हौ।
Very good.
Thank you.
मन पर्यो, दामी रहेछ।
तपाईँहरूलाई कस्तो लाग्यो?
Thank you. के भन्छ?
यता हाम्रो सानो
दादा, कस्तो लाग्यो भनिदियो है?
ठिकै छ।
दामी भन न।
मायामा जाल अरे।
मायाको डोरीले हौ।
जाल।
ओके दादा, राम्रो लाग्यो। मुभी दामी रहेछ, तर टु बी कन्टिन्यू रहेछ नि त है।
सासाको एक्सिडेन्ट।
तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
मलाई एकदम मन पर्यो तपाईँहरूको है लोकल मुभी है। अब हामी मुभी हेर्नुलाई होइन कहाँ कहाँ पुग्छौँ, ठुल्ठुलो उयोतिर आइनक्सहरूतिर जान्छौँ होइन, अनि के भन्छ त्यसको बढी बढाइ गर्छौँ होइन, त्यसको हामी तारिफ गर्छौँ। तर लोकलले बनाएको यो मुभी पनि सबैले हेरिदिनु होला, एकदमै राम्ररी बनाएको छ है। लोकल एरियाहरूलाई समेटेर, लोकल एक्ट्रेस एक्टरहरूलाई समेटेर बनाएको छ है। एकदमै राम्रो छ, एकदमै खुसी लाग्यो, एकदमै मन पर्यो, एकदमै राम्रो छ। सबैजना आएर हेरिदिनु होला प्लिज।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो एकदम।
Now we are waiting for the second part.
Yes.
Well done, keep it up.
लाग्यो, तर पुलिसलाई पनि धोका दियो।
ल एकदम दामी लाग्यो। ल सेकेन्ड पार्ट फेरि एकदम वेटिङ छ। तपाईँलाई कस्तो लाग्यो?
दामी।
ओके, अब यो फिल्म डाइरेक्टर सहदीप देवानको भनाइअनुसार चाँडै नै यो फिल्म सिक्किम, दार्जिलिङ, कालिम्पोङतिर पनि आउने भएको छ र तपाईँहरू पनि कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्म हेर्नको लागि कमेन्टमा लेख्न सक्नुहुनेछ। तर फिल्म भने एकदमै उत्कृष्ट बनेको छ, हाम्रो क्षेत्रको लागि यो एउटा एक्जाम्पल नै भएर गएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको 100 दिनभन्दा ज्यादाको आन्दोलनपछि लङभ्यू चिया बगानका श्रमिकहरूले न्याय पाएको छ र उनीहरूले पाउनुपर्ने पिएफ अनि अन्य पैसाहरू पाउने भएका छन्। र त्यसैले पनि आजबाट जुन चाहिँ अनसन चलिरहेको थियो लङभ्यूमा त्यो पनि स्थगित गरिएको छ हालको लागि भनेर भनिएको छ। र यो जितमा लङभ्यू श्रमिकहरूले धेरै नाचेको पनि थियो। आउनुहोस् यो भिडियो हेरौँ अनि बुझौँ उहाँहरूको जित भयो या भएन।
पानी झरीमा भिजी भिजी रुजी रुजी यहाँसम्म आउनुको एउटा मतलब थियो र हामीले लङभ्यूमा आन्दोलन गरेको चाहिँ यो 103 दिन मात्र होइन। तपाईँहरूलाई थाहा छ यो आन्दोलन जब जब लङभ्यूमा एचपियु फर्म भयो त्यहाँबाट नै आन्दोलन गर्दै आएको हो कि होइन? त्यहाँबाट नै बगान लेभलको भ्रष्टाचारको अन्त हुनुपर्छ भनेको हो कि होइन? त्यति बेला विभिन्न प्रकारको आरोपहरू लाग्यो, बगान बिगार्नु आयो, यो किसिम किसिम आरोप लाग्यो। हामीले फाइनल खेलिसकेको थियो, यिनीहरूले फेरि बिगारे भने कि भनेन? तर पिएफको पैसा आएको थियो। हामीले पिएफको पैसामा जोड दिएको हो कि होइन? हिजोसम्म सानो सानो खुसी आएको थियो, आज फुल एन्ड फाइनल। वर्कर्सको काटिएको पिएफ हाल्नुपर्छ हाम्रो माग थियो कि थिएन? यहाँ हेर्नुहोस्, 3,32,41,736 रुपियाँ आइसकेको छ। यो पिएफ अफिसमा आइसकेको छ। यो सँगसँगै मालिकको सेयर मालिकले पनि हाल्नु पर्यो नि त। हाम्रो माग थियो, हाम्रो चाहिँ पैसा हाला भने, हाम्रो जबरजस्ती माग थियो भने मालिक आत्तिएर 31 लाख रुपियाँ उसको सेयर पनि हालेको छ। यो श्रमिक एकता र श्रमिक सङ्घर्षको जित हो, यो तपाईँहरूको जित हो। यो विभिन्न प्रकारको आलोचना लाउँदाखेरि पनि जुन प्रकारले हामीलाई फुटाउने टुटाउने प्रयास गर्दा कोसिस गर्दा गर्दा पनि हामी फुट्यौँ, हामी फुट्यौँ त हामीले जुटेर यत्रो करोडौँ रुपियाँ पैसा ल्यायौँ नि त। जित भनेको यसरी हुन्छ, फेसबुकमा लेखेर फेसबुकमा भिडियो बनाएर हुँदैन, सडकमा आएर लड्नुपर्छ, सडकमा आएर लडिसकेपछि चाहिँ जित हुन्छ।
मालिक झुक्यो, श्रमिकहरूले जित्यो, मालिकले झुक्यो, श्रमिकहरूले जित्यो।
अब अर्को अझै खुसीको कुरा, हामीलाई आज यहाँ आउने रहर थिएन। हामीले हिजो भने तपाईँहरूलाई यहाँ जानुपर्छ भनेको थिएनौँ। राति 12 बजी षड्यन्त्र भयो। राति 12 बजी षड्यन्त्र भएर यो मालिकलाई आजै कोर्टबाट छोड्ने खालको षड्यन्त्र भयो। त्यो कारण हाम्रो साथीहरू फोनमा रातारात फोन गरेर सुमेन्द्र त बिहान 9:30 9 बजी यहाँनिर थाना आइपुगेको। मालिकलाई छोड्ने षड्यन्त्र थियो, तर मालिकलाई अझै थुनेर अब 2 दिन, कति दिन? अब 2 दिन अझै थानामा मालिक।
ओके, अब तपाईँहरूले देखिहाल्नुभयो, यदि श्रमिकहरू एक भयो भने ढिलै भए पनि न्याय चाहिँ मिल्दो रहेछ भन्ने एउटा उदाहरण चाहिँ लङभ्यूका श्रमिकहरूले दिएको छ। र अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। अन्तिम खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले जीटीएको चिफ पदबाट राजीनामा दिए पश्चात जीटीए चल्दैन भनेर सबैले सोचिरहेको थियो, जीटीए खारेज हुन्छ भनेर सबैले सोचिरहेको थियो। तर अहिले भने उनले राजीनामा दिएको धेरै भइसकेपछि पनि जीटीए नै चल्ने जस्तो देखिएपछि धेरैजना आक्रोश व्यक्त गर्दैछ सोसल मिडिया मार्फत यो सरकारप्रति। र त्यही आक्रोश व्यक्त गर्ने मध्ये एकजना युवाले यसो भनेका छन्।
अनित थापाको विषयमा सबैले नराम्रै भन्छ है। म पनि अनित थापालाई त्यस्तै प्रकारले नै एक्सप्लेन गर्छु, अनित थापालाई त्यही प्रकारले नै हेर्छु। तर आज एउटा कुरा अनित थापाको बारेमा पनि भन्नु मन लाग्यो है। अनित थापा जे जस्तो भए तापनि है, उहाँले जुन प्रकारले सत्ता हडपे पनि, जुन प्रकारले उहाँहरू सत्तामा काबिज भए तापनि, तर समयमा आज जुन समय छ त्यो समयमा चाहिँ अनित थापाले आफूले आफूलाई राम्रै सिद्ध गरिदियो क्या। अनित थापा जब जीटीएमा हुँदाखेरि दुनियाँभरको कुराहरू हुन्थ्यो नि त होइन, कि अनित थापा हाम्रै राजु विष्टले भन्थे जीटीए त आज त्यहाँ खारिज गरिदिन्छु, भोलि खारिज गरिदिन्छु, त्यो त सडेको लास भइसकेको छ होइन, त्यसलाई त अब शमशान लानुपर्छ भन्ने कुराहरू उहाँले बारम्बार भन्थे नि त। तर जब सेन्टर अनि स्टेटमा बीजेपीको सरकार बन्यो, त्यहाँदेखि अनित थापाले त्यो जीटीएलाई तिलाञ्जली दियो, तिलाञ्जली दियो। जीटीएले हाम्रो आकांक्षा पुरा गर्नु सक्दैन भने, जीटीएले यदि हामीले पाउने संवैधानिक व्यवस्थाको बाधा हो भने म जीटीए छोडिदिन्छु भनेर उहाँले जीटीए छोडिदिनु भयो। एकदम खुल्ला पिच, खुल्ला बाटो उहाँले छोडिदिनु भयो बीजेपीको लागि, राजु विष्टको लागि र अरू जति पनि नेताहरू छ सबैको लागि, जसले चाहिँ जीटीएको विरोध गर्थे, सबैको लागि खुल्ला पिच उहाँले छोडिदिनु भयो। तर त्यो पिचमा कोही खेल्नु सकेन। अन्त त फेरि घुमाई फिराई गरेर त्यही जीटीएलाई लिएर आए। बीजेपीको मनसा, स्टेट गभर्मेन्टको, सेन्ट्रल गभर्मेन्टको मनसा कतै पनि गोर्खाहरूलाई संवैधानिक व्यवस्था या कुनै पनि त्योभन्दा राम्रो व्यवस्था दिने मनसा छैन भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट भयो नि त। र राजु विष्टले पनि धेरै बोल्यो, धेरैभन्दा पनि धेरै बोल्यो है, तर बोलेको अनुसार उहाँले केही काम गर्नु सकेन है। र भनिन्छ नि, खाली खाली गाग्री नै बेसी बज्छ भन्छ नि, भरेको गाग्री बज्दैन भन्छ नि। र राजु विष्ट पनि अन्तमा आएर त्यो खाली गाग्री नै साबित भयो। त्यो खाली गाग्री रहेछ राजु विष्ट पनि। उहाँले भनेको कुराहरू चाहिँ एउटा पनि सत्य भएन, एउटा पनि सत्य भएन। उहाँ पनि त्यो एउटा खाली गाग्री रहेछ, त्यही भएर उहाँ बेसी बज्दो रहेछ भन्ने कुरा चाहिँ आज थाहा पाएँ। र तपाईँहरूलाई के लाग्छ है, कमेन्ट अवश्य गर्नुहोला। सबैलाई जय गोर्खा।
ओके, तपाईँहरूलाई यी युवाको कुरा कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ यो फटाफट न्युजहरू पनि सकिसकेको छ। यदि यो फटाफट न्युजहरू मन परेको खण्डमा एकजना व्यक्तिलाई, मात्र एकजना व्यक्तिलाई चाहिँ तपाईँहरूले हाम्रो च्यानल रेकमेन्ड गरेर यो न्युजहरू सेयर गर्न सक्नुहुनेछ। र अब चाहिँ भोलिको फटाफट न्युजमा भेट्छु भन्दै आजलाई छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र बेला बखतमा ठुलो ठुलो पानी पर्ने गर्छ। यो बर्खाको समयमा सचेत अनि सतर्क बस्नुहोस्। धन्यवाद।